अहिले नेपालको अदालतको श्रीमानहरू अघिल्लो दिन लागू हुन्छ भनेर फैसला गर्छ, भोलिपल्ट त्यो लाग्दैन भन्छ। के नैतिकता इथिक हुँदैन न्यायाधीशहरूमा?
हामीले कानुनी रूपमा यसको पुनर्प्राप्ति गरेपछि मात्रै हाम्रो समस्या हल हुन्छ।
मजदुरहरू चाहिँ आन्दोलन गर्ने, साउजीहरू कति प्रतिशत खाना पाइन्छ भनेर च्याखे थाप्ने, म्यानेजर जिएमहरू पनि यो आन्दोलन गर्नु पनि नपर्ने, हिसाब किताब गरेर चाहिँ नि उहाँलाई नि सर्भिस चार्ज चाहिने।
आफूले खाइरहेको कुरा खोज्दाखेरि अनि त्यसको लागि लड्ने कि नलड्ने त?
कसैले पनि भोको पेटले चाहिँ सेवा गर्न सक्दैन। सेवा गर्नको लागि पेट भरि हुनुपर्छ।
चैत 1 गतेबाट हाम्रो आन्दोलनको कार्यक्रम पनि घोषणा भइसकेको छ।
तर जुन सर्भिस चार्जले गरेर मेरो घर चल्थ्यो, मेरो व्यवहार चल्थ्यो।
कानुनलाई कसरी तोडमोड गरेर आफ्नो पक्षमा चाहिँ निर्णय गराउने भन्ने किसिमको हाबी भएको हो कि?
मालिकहरूले गेस्टसँग चाहिँ सर्भिस चार्ज लिने, मजदुरहरूलाई चाहिँ मार्नेहरूप्रति साह्रै चित्त दुखेको छ।
आन्दोलन गर्दै गयौँ भने यो हामीले निश्चित रूपमा हामी सफल हुनेछौँ भन्ने नै यो नै अन्तिम विकल्प हो भन्ने ठाउँमा हामी छौँ।
रेडिसन होटलमा छिर्दाखेरि यो जुङ्गाको मेरो रेखी बसेको थिएन, अहिले अब जुङ्गा फुल्न थाल्यो। अब मेरा ऊर्जाशील समयहरू त सबै यहीँ व्यतीत भइसके। तलब त हाम्रो कति नै हुन्छ र हजुर, त्यही उ त हो नि, हामी त त्यही यही सेवा शुल्कको नाउँमा हामीले जति पनि विगतमा हामीले खाइपाई आउने सम्झौताहरू तीलाई थाती राखेर यो सेवा सुविधा भनेर चाहिँ हामीले त्यसरी प्राप्त गरेका थियौँ।
सर्वोच्चले हामीप्रति एकदम पूर्वाग्रही भएरै यो फैसला गरेको हो र श्रमिकलाई चाहिँ विदेश जाओस् र मेन पावरहरू चाहिँ फाइदामा जाउन् भनेरै चाहिँ यो फैसला गरेको हो भन्ने मेरो व्यक्तिगत बुझाइ छ।
यसमा मिलै महत्त्व नै छ, पैसाले बोल्छ।
यो पुनः प्राप्तिको लागि हामी जस्तोसुकै मूल्य चुकाउन पनि तयार छौँ।